नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी व्यापार व्यवसायमा कुराकानी गर्दा प्रयोग हुने 100+ महत्त्वपूर्ण अङ्ग्रेजी शब्दहरू बिजनेस भोकाबुलरी सिक्नेछौँ। यदि तपाईँ व्यापार, अफिस, मिटिङ वा व्यावसायिक कुराकानीमा राम्रो अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने यी शब्दहरू धेरै उपयोगी हुनेछन्। हामी बजार, लगानी, व्यापारिक सम्झौता, ग्राहक सेवा, वित्तीय व्यवस्थापन जस्ता विभिन्न व्यावसायिक क्षेत्रहरूमा प्रयोग हुने शब्दहरूको अर्थ, उच्चारण र उदाहरणसहित अध्ययन गर्नेछौँ। यी शब्दहरू जान्नुभयो भने तपाईँको व्यावसायिक अङ्ग्रेजी सुधार हुनेछ र अफिस वा व्यापारिक माहौलमा आत्मविश्वासका साथ बोल्न सक्नुहुनेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. हामी आजको क्लासमा सिक्नेछौँ बिजनेस भोकाबुलरी, जुन व्यावसायिक शब्दावली, व्यापार व्यवसायमा कुराकानी गर्दाखेरि बोलिने महत्त्वपूर्ण इङ्ग्लिस वर्डहरू। पहिलो रहेको छ अकाउन्ट। अकाउन्ट भनेको खाता। खातालाई इङ्ग्लिसमा अकाउन्ट भनिन्छ। आफ्ना ग्राहकहरूका अकाउन्टहरू खाता हुन्छन् नि, हो त्यो खाताहरूलाई चाहिँ लिने दिने जुन खाता हुन्छ त्यो खातालाई इङ्ग्लिसमा अकाउन्ट भनिन्छ। अकाउन्ट। अग्रिमेन्ट। अग्रिमेन्ट भनेको सम्झौता। हामी व्यापारिक सम्झौता गर्छौँ नि, हो व्यापारिक सम्झौतालाई इङ्ग्लिसमा अग्रिमेन्ट भनिन्छ। अग्रिमेन्ट भनेको के हो त? सम्झौता। एनालाइसिस। एनालाइसिस भनेको विश्लेषण। व्यापारको के त विश्लेषण। व्यापार चल्छ कि चल्दैन अथवा चाहिँ व्यापार घाटा नाफा के भयो, यी कुराहरूको विश्लेषण गर्नुलाई इङ्ग्लिसमा एनालाइसिस भनिन्छ। एनालाइसिस भनेको के हो त? विश्लेषण। एनालाइसिस भनेको विश्लेषण, एनालाइसिस। एसेट्स। एसेट्स भनेको सम्पत्ति। हाम्रो व्यापार व्यवसायमा भएका जति पनि सामानहरू, जे जे कुराहरू छन् नि, त्यो के हो त? सम्पत्ति हो। जस्तो क्यास, अरू चाहिँ हाम्रो सामानहरू, स्टकहरू, ती के हुन् त? हाम्रा सम्पत्ति हुन्। त्यो सम्पत्तिलाई इङ्ग्लिसमा के भनिन्छ त? एसेट्स भनिन्छ। एसेट्स भनेको सम्पत्ति। ब्यालेन्स। ब्यालेन्स भनेको सन्तुलन। सन्तुलन, ब्यालेन्स के हो त? सन्तुलन, ब्यालेन्स। ब्याङ्क्रप्सी भनेको दिवालियापन, ब्याङ्क्रप्सी। बाटर। बाटर भनेको विनिमय। विनिमय भनेको के हो त? विनिमयलाई इङ्ग्लिसमा बाटर भनिन्छ, बाटर। ब्रान्ड। ब्रान्ड भनेको ब्रान्ड। जस्तो कुनै पनि कम्पनीहरूको एउटा नाम हुन्छ नि, त्यो पहिचानलाई चाहिँ इङ्ग्लिसमा ब्रान्ड भनिन्छ। ब्रान्ड। ब्रान्ड भनेको पहिचान। बजेट। बजेट भनेको बजेट नै हो। बिजनेस। बिजनेस भनेको व्यवसाय। व्यवसायहरूलाई चाहिँ व्यापार व्यवसायलाई इङ्ग्लिसमा के भनिन्छ त? बिजनेस भनिन्छ। बिजनेस भनेको व्यवसाय, बिजनेस। क्यापिटल। क्यापिटल भनेको पुँजी। तपाईँले व्यापार सुरु गर्नुभन्दा अगाडि जुन सुरुवाती लगानी गर्नुहुन्छ नि, त्यो के हो त? तपाईँको क्यापिटल हो। क्यापिटल भनेको पुँजी, क्यापिटल। नगद प्रवाह। नगद प्रवाहलाई इङ्ग्लिसमा क्यास फ्लो भनिन्छ। जुन नगदी कारोबार हुन्छ त्यो नगदी कारोबारलाई इङ्ग्लिसमा क्यास फ्लो भनिन्छ। क्यास फ्लो भनेको नगद प्रवाह। क्लाइन्ट। क्लाइन्ट भनेको ग्राहक। ग्राहकलाई इङ्ग्लिसमा कस्टमर, क्लाइन्ट पनि भनिन्छ, क्लाइन्ट पनि भनिन्छ, कस्टमर पनि भनिन्छ है त। सो क्लाइन्ट भनेको ग्राहक। कमिसन। कमिसन भनेको कमिसन नै हो, कमिसन। कम्पनीलाई इङ्ग्लिसमा कम्पनी नै भनिन्छ। प्रतिस्पर्धी। प्रतिस्पर्धीलाई इङ्ग्लिसमा के भनिन्छ त? कम्पिटिटर भनिन्छ। कम्पिटिटर भनेको के हो त? प्रतिस्पर्धी। जस्तो तपाईँले एउटा व्यवसाय गर्नुभएको छ, त्यस्तै व्यवसाय अर्को कम्पनीले पनि गरिरहेछ भने त्यो तपाईँको लागि के भयो त? कम्पिटिटर भयो। सो कम्पिटिटर भनेको के हो त? प्रतिस्पर्धी, कम्पिटिटर। उपभोक्ता, कन्ज्युमर। कन्ज्युमर भनेको उपभोक्ता। उपभोक्तालाई इङ्ग्लिसमा कन्ज्युमर भनिन्छ। जस्तो तपाईँ व्यवसाय गर्नुभएको छ, तपाईँसँग जसले सामान लिन्छ नि, किन्छ नि, हो त्यो के हो त? उपभोक्ता भयो। उपभोक्तालाई इङ्ग्लिसमा कन्ज्युमर भनिन्छ, कन्ज्युमर। कन्ट्र्याक्ट। कन्ट्र्याक्ट भनेको ठेक्का सम्झौता।
जस्तो अग्रिमेन्ट, कन्ट्र्याक्ट यी भनेको सिमिलर कुरा हो है त। सो कन्ट्र्याक्ट, एग्रिमेन्ट भन्नु ठेक्का अथवा सम्झौता नै हो। सो सम्झौता, ठेक्कालाई इङ्ग्लिसमा कन्ट्र्याक्ट भनिन्छ। कर्पोरेसन, कर्पोरेसन भनेको निगम। जस्तो हामीले ओइल कर्पोरेसन, हामीले डिफ्रेन्ट डिफ्रेन्ट कर्पोरेसन हुन्छ नि हो, ती निगमहरूलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? कर्पोरेसन भनिन्छ। नेपाल आयल निगम भन्छौँ नि हो, नेपाल ओइल कर्पोरेसन भनेर जुन भन्छौँ त्यो कर्पोरेसन भनेको के हो त? निगम। कस्ट, कस्ट भनेको लागत। तपाईँले केही सामानहरू बनाउँदै हुनुहुन्छ, तपाईँ उत्पादन गर्दै हुनुहुन्छ भने उत्पादन गर्दाखेरि जुन त्यो वस्तुको लाग्ने जुन लागत हो नि, त्यो लागतलाई इङ्ग्लिसमा के भनिन्छ? कस्ट भनिन्छ। कस्ट, कस्ट भनेको लागत। क्रेडिट, क्रेडिट भनेको ऋण, डेबिट। कुनै पनि तपाईँले कसैबाट चाहिँ ऋण लिनुभएको छ नि, त्यो ऋणलाई इङ्ग्लिसमा के भनिन्छ त? क्रेडिट भनिन्छ। क्रेडिट, ऋण। जस्तो हामी क्रेडिट कार्ड, डेबिट कार्डहरू जुन प्रयोग गर्छौँ नि हो, ती डेबिट क्रेडिट कार्डहरूमा चाहिँ हामीले पहिले हामी के गर्छौँ त? क्रेडिट कार्ड मार्फत चाहिँ पैसा लिन्छौँ, त्यो के भयो त? ऋण भयो। सो क्रेडिट कार्ड भनेको ऋण। कस्टमर, कस्टमर भनेको ग्राहक। जुन अघि हामीले क्लाइन्ट भनेको पनि ग्राहक भनेर अघि बुझेको थियौँ नि हो, क्लाइन्ट भन्नु र कस्टमर भन्नु एउटै कुरा हो। सो कस्टमर भनेको ग्राहक, कस्टमर। डेप्ट, डेप्ट भनेको ऋण, ऋणलाई इङ्ग्लिसमा डेप्ट पनि भनिन्छ, डेप्ट। डिसिजन, डिसिजन भनेको निर्णय। तपाईँ केही व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा केही सामान ल्याउने नल्याउने भन्ने जुन निर्णय गर्नुहुन्छ नि हो, त्यो निर्णयलाई इङ्ग्लिसमा के भनिन्छ त? डिसिजन भनिन्छ। डिसिजन भनेको निर्णय। डिफिसिट, डिफिसिट भनेको के हो त? घाटा। घाटालाई इङ्ग्लिसमा डिफिसिट पनि भनिन्छ, लस पनि भनिन्छ है त। डेफिसिट भनेको घाटा। डिमान्ड, डिमान्ड भनेको माग। मागलाई इङ्ग्लिसमा डिमान्ड भनिन्छ। जस्तो तपाईँको कुनै सामानहरूको मागहरू एकदमै अत्याधिक बढिरहेछ भने त्यो मागलाई इङ्ग्लिसमा के भनिन्छ त? डिमान्ड भनिन्छ। डिमान्ड भनेको माग, डिमान्ड। डिपार्टमेन्ट, डिपार्टमेन्ट भनेको विभाग। अब तपाईँ एउटा अर्गनाइजेसनमा, एउटा संस्थामा चाहिँ फरक फरक विभागहरू हुन्छन्, ती विभागलाई इङ्ग्लिसमा के भनिन्छ त? डिपार्टमेन्ट भनिन्छ, डिपार्टमेन्ट। डिपोजिट, डिपोजिट भनेको निक्षेप, जम्मा। जुन हामीले ब्याङ्कहरूमा चाहिँ क्यास जम्मा गरेर हुन्छौँ नि हो, त्यो क्यासलाई ब्याङ्कले के भन्छ त? निक्षेप भनेर, निक्षेप जम्मा भएको छ भनेर भन्छ। निक्षेप चाहिँ धेरै जम्मा भएको छ अथवा निक्षेप कम जम्मा भएको छ भनेर चाहिँ जुन भनिन्छ, त्यो निक्षेप भनेको के हो त? डिपोजिट। डिपोजिट भनेको निक्षेप। डेभलपमेन्ट, डेभलपमेन्ट भनेको विकास। विकास गर्नु केही कुराहरूको, जस्तो रोड बनाउनु, घर बनाउनु होइन, हरेक कुराहरूको कन्स्ट्रक्सनको काम जुन विकास निर्माणका कामहरू भन्छौँ नि हो, त्यसलाई इङ्ग्लिसमा डेभलपमेन्ट भनिन्छ। डेभलपमेन्ट एकदमै डेभलप भएको छ है भनेर भन्छौँ नि हो, डेभलपमेन्ट भनेको के हो त? विकास। डिरेक्टर, डिरेक्टर भनेको निर्देशक। कुनै पनि बिजनेस व्यवसायहरूमा चाहिँ त्यहाँनिर डिरेक्टरहरू हुन्छ, डिरेक्टरलाई चाहिँ डिरेक्टर भनेको के हो त? निर्देशक। छुट, छुटलाई इङ्ग्लिसमा डिस्काउन्ट भनिन्छ। डिस्काउन्ट भनेको छुट। यो जुन कुराहरू अब एकदमै नर्मल वर्ड हो जुन हामीले धेरै जसो प्रयोग गर्छौँ। डिस्काउन्ट भनेको के हो त? छुट। डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसन भनेको वितरण। तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँको सामानहरू कहाँ कहाँ डिस्ट्रिब्युट गर्नुहुन्छ भनेर हामीले कुरा गर्छौँ नि हो। डिस्ट्रिब्युसन भनेको के हो त? वितरण, डिस्ट्रिब्युसन। डिभिडेन्ड, डिभिडेन्ड भनेको लाभांश। तपाईँ कुनै व्यापार व्यवसायमा लगानी गर्नुभएको छ, त्यसबाट आउने जुन मुनाफालाई चाहिँ इङ्ग्लिसमा डिभिडेन्ड भनिन्छ। डिभिडेन्ड जस्तो हामीले यो प्रायः जसो चाहिँ सेयर मार्केटमा चाहिँ अत्यधिक धेरै प्रयोग हुन्छ। जस्तो सेयर मार्केटमा तपाईँ लगानी गर्नुभयो, हरेक वर्ष चाहिँ ती कम्पनीहरूले चाहिँ तपाईँलाई डिभिडेन्ड्स दिने गर्दछ। त्यो डिभिडेन्ड्स भनेको के हो त? लाभांश, मुनाफा हो। अर्निङ्स, अर्निङ्स भनेको आम्दानी। आम्दानीलाई इङ्ग्लिसमा अर्निङ। तपाईँ विभिन्न स्रोतबाट आम्दानी गर्नुहुन्छ। तपाईँले के अरे व्यापार व्यवसाय गरेर अथवा चाहिँ तपाईँले टिचिङ गरेर अथवा तपाईँ एज अ डक्टर हुनुहुन्छ भने डक्टर हिसाबले तपाईँको हस्पिटल छ भने जस आम्दानीलाई इङ्ग्लिसमा के भनिन्छ? अर्निङ्स भनिन्छ, अर्निङ्स। इकोनोमी, इकोनोमी भनेको अर्थतन्त्र। देशको अर्थतन्त्र भन्छौँ नि हो, देशको अर्थतन्त्रको अवस्था कस्तो छ अथवा देशको इकोनोमी कस्तो छ भनेर हामी जुन कुराकानी गर्छौँ, सो अर्थतन्त्रलाई इङ्ग्लिसमा इकोनोमी भन्छौँ। इकोनोमी भनेको अर्थतन्त्र। कर्मचारीलाई इङ्ग्लिसमा इम्प्लोइ भनिन्छ। कुनै पनि सङ्घ संस्था व्यापार व्यवसायहरूमा जुन काम गर्ने जुन कर्मचारी हुन्छन्, त्यो कर्मचारीलाई इङ्ग्लिसमा के भनिन्छ त? इम्प्लोइ भनिन्छ। इम्प्लोइ भनेको कर्मचारी।
इम्प्लोयर, इम्प्लोयर भनेको रोजगारदाता, जसलाई के अरे रोजगारीहरू दिन्छौँ त्यो रोजगार दिनेलाई चाहिँ के भन्छ त? इम्प्लोयर भनिन्छ। इम्प्लोयर भनेको रोजगारदाता, इम्प्लोयर। इन्टरप्रेनर, इन्टरप्रेनर भनेको उद्यमी। कुनै पनि व्यापार व्यवसायहरू उद्यमी जुन व्यापार व्यवसायहरू गर्दैछन् र आफ्नै ब्रान्डमा चाहिँ आफ्नो व्यवसायहरू गरिरहेछन् त्यसलाई के भन्छ त? उद्यमी, इन्टरप्रेनर भनिन्छ। इन्टरप्रेनर भनेको के हो त? उद्यमी। इक्विटी, इक्विटी भनेको स्वामित्व हिस्सेदारी। इक्विटी भनेको के हो त? स्वामित्व हिस्सेदारी। तपाईँ कुनै पनि कम्पनीहरू जोइन्ट कम्पनी छ, तपाईँले एक दुई या दुईभन्दा बढी व्यक्तिहरू मिलेर जुन तपाईँले कम्पनी खोल्नु भएको छ त्यो कम्पनीमा इक्विटी हुन्छ, त्यो इक्विटी भनेको स्वामित्व हिस्सेदार। इस्टिमेट, इस्टिमेट भनेको अनुमान। अनुमानलाई इङ्ग्लिसमा इस्टिमेट भनिन्छ। जस्तो तपाईँले व्यापार व्यवसाय गर्दाखेरि कुनै सामानहरू बेच्नुभन्दा अगाडि, बिल काट्नुभन्दा अगाडि तपाईँले इस्टिमेट बिल बनाउनुहुन्छ हो। सो इस्टिमेट भनेको के हो त? अनुमानित बिल। अनुमानलाई इङ्ग्लिसमा इस्टिमेट भनिन्छ। एक्सपेन्स, एक्सपेन्स भनेको खर्च। तपाईँको व्यापार व्यवसाय गर्दाखेरि जुन हुने खर्च हुन्छ नि त्यो खर्चलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्सपेन्स भनिन्छ, एक्सपेन्स। एक्सपोर्ट, एक्सपोर्ट भनेको निकासी। जस्तो कुनै पनि सामानहरू देशबाट बाहिर जुन एक्सपोर्ट गर्छौँ, निकासी गर्छौँ नि, निर्यात गर्छौँ नि, हो, निर्यात गर्नुलाई इङ्ग्लिसमा एक्सपोर्ट भनिन्छ। सो एक्सपोर्ट भनेको के हो त? एउटा ठाउँको सामान अर्को ठाउँमा एक्सपोर्ट गर्ने अथवा एउटा कन्ट्रीको सामानहरू अर्को कन्ट्रीमा चाहिँ जुन बिक्री गरिन्छ नि, हो, त्यो बिक्री गर्नुलाई एक्सपोर्ट भनिन्छ। एक्सपोर्ट भनेको निकासी। फाइनान्स, फाइनान्स भनेको वित्त। उसको यो संस्थाको वित्तीय अवस्था कस्तो छ भनेर चाहिँ हामी कुराकानी गर्छौँ नि, हो, वित्तीयलाई इङ्ग्लिसमा फाइनान्स, फाइनान्स कन्डिसन कस्तो छ भनेर चाहिँ हामीले कुराकानी गर्छौँ नि, हो, फाइनान्स भनेको के हो त? वित्तीय। फाइनान्सियल स्टेटमेन्ट, फाइनान्सियल स्टेटमेन्ट भनेको वित्तीय विवरण, जुन अघि मैले जुन भने यो कम्पनीको फाइनान्सियल स्टेटमेन्ट कस्तो छ त, वित्तीय विवरण कस्तो छ भनेर चाहिँ हामीले कुराकानी गर्न सक्छौँ। सो फाइनान्सियल स्टेटमेन्ट भनेको वित्तीय विवरण। फरकास्ट, फरकास्ट भनेको पूर्वानुमान। फरकास्ट भनेको के हो त? पूर्वानुमान। फ्रेन्चाइज, फ्रेन्चाइज भनेको तपाईँले कुनै एउटा व्यवसाय छ, त्यो व्यवसायको ब्रान्ड एकदमै राम्रो छ अनि तपाईँले त्यो आफ्नो ब्रान्डलाई चाहिँ फरक फरक व्यक्तिहरूलाई तपाईँले फ्रेन्चाइज दिन सक्नुहुन्छ अथवा फरक फरक कन्ट्रीहरूमा, फरक फरक सिटीहरूमा, सहरहरूमा तपाईँले फ्रेन्चाइज दिन सक्नुहुन्छ। त्यो फ्रेन्चाइज भनेको चाहिँ आफ्नो ब्रान्डलाई चाहिँ केही रकम लिएर दिइने जुन लाइसेन्स हो। फन्ड भनेको कोष, कोषलाई इङ्ग्लिसमा फन्ड भनिन्छ। फन्ड भनेको के हो त? कोष। गुड्स भनेको सामान, सामानलाई इङ्ग्लिसमा गुड्स पनि भनिन्छ। ग्रस प्रफिट, ग्रस प्रफिट भनेको सकल नाफा। ग्रस प्रफिट भनेको के हो त? सकल नाफा, यानि कि ओरिजिनल नाफा, सारा खर्चहरू कटाएर जुन बाँकी नेट नाफा हुन्छ नि त्यो के हो त? ग्रस प्रफिट हो। ग्रोथ, ग्रोथ भनेको वृद्धि। तपाईँको व्यापार व्यवसाय कतिको वृद्धि भइरहेछ, कतिको ग्रोथ भइरहेछ भनेर जुन हामी भन्छौँ नि, हो, ग्रोथ भनेको के हो त? वृद्धि, ग्रोथ। इम्पोर्ट, इम्पोर्ट भनेको आयात, जुन अघि हामीले एक्सपोर्ट भनेर चाहिँ एक्सपोर्ट भनेको चाहिँ एक देशको सामान अर्को देशमा चाहिँ बिक्री गर्नुलाई चाहिँ एक्सपोर्ट भनिन्छ भनेपछि अर्को देशको सामान आफ्नो देशमा चाहिँ ल्याउनुलाई चाहिँ त्यसलाई के भन्छ? इम्पोर्ट भनिन्छ, आयात गर्नु। इम्पोर्ट भनेको आयात। इन्कम भनेको आय, आय भनेको के हो त? इन्कम अथवा आम्दानी, आम्दानीलाई इङ्ग्लिसमा इन्कम भनिन्छ। इन्डस्ट्री भनेको उद्योग, उद्योगलाई इङ्ग्लिसमा के भनिन्छ त? उद्योग कल कारखानालाई इङ्ग्लिसमा इन्डस्ट्री भनिन्छ, इन्डस्ट्री। इन्फ्लेसन, इन्फ्लेसन भनेको मुद्रास्फीति। जस्तो मानौँ पहिला पहिला हामी 5 वर्ष 10 वर्ष अगाडि चाहिँ थोरै पैसा भए पनि धेरै सामान आउँथ्यो भनेपछि अहिले चाहिँ धेरै पैसा भएर त्यो सामानको पैसा चाहिँ के छ? धेरै छ भनेको इन्फ्लेसन भनेको मुद्रास्फीति भनेको घटबढ भइरहनु। इन्सुरेन्स भनेको बिमा, बिमा भन्छ नि, लाइफ इन्सुरेन्स हुन्छ, त्यसपछि तपाईँको vehicles life non life insurance हुन्छ नि, हो, त्यसलाई चाहिँ जुन बिमालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? इन्सुरेन्स भनिन्छ। इन्ट्रेस्ट भनेको ब्याज, ब्याजलाई इङ्ग्लिसमा इन्ट्रेस्ट भनिन्छ। इन्ट्रेस्ट चाहिँ तपाईँले कसैबाट लोन लिनुभएको छ भने त्यहाँ इन्ट्रेस्ट दिनुपर्छ भनेपछि तपाईँले कसैलाई लोन दिनुभएको छ भने पनि त्यहाँबाट इन्ट्रेस्ट आउँछ। सो इन्ट्रेस्ट भनेको के हो त? ब्याज। इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको लगानी। तपाईँले विभिन्न कम्पनी, सङ्घ संस्था केही कुराहरूमा तपाईँले लगानी गर्नुभएको छ, व्यापार व्यवसायमा लगानी गर्नुभएको छ भने त्यो लगानीलाई इङ्ग्लिसमा इन्भेस्टमेन्ट भनिन्छ। इन्भेस्टमेन्ट भनेको लगानी। इन्भोइस भनेको बिल चलानी।
बिल अथवा चलानीलाई इङ्ग्लिसमा इन्भोइस भनिन्छ। लेबर भनेको श्रम, श्रमिकहरूलाई इङ्ग्लिसमा लेबर भनिन्छ। लायबिलिटिज भनेको दायित्व। तपाईँले कसैबाट चाहिँ लोन लिनुभएको छ भने त्यहाँ तिर्नुपर्ने जुन हुन्छ नि त्यसलाई चाहिँ दायित्व भनिन्छ। दायित्वलाई इङ्ग्लिसमा लायबिलिटिज भनिन्छ, लायबिलिटी। लाइसेन्स भनेको अनुमति पत्र, अनुमति पत्रलाई इङ्ग्लिसमा लाइसेन्स भनिन्छ। लोन भनेको ऋण, ऋणलाई इङ्ग्लिसमा लोन भनिन्छ। लस भनेको घाटा, घाटालाई इङ्ग्लिसमा लस भनिन्छ, लस। म्यानेजमेन्ट, म्यानेजमेन्ट भनेको व्यवस्थापन। तपाईँ कुनै पनि अर्गनाइजेसनमा टप लेभलमा चाहिँ तपाईँले काम गर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, अथवा तपाईँ त्यो कुनै पनि कम्पनीको चाहिँ सङ्घ संस्थाको तपाईँ म्यानेजर हुनुहुन्छ भने म्यानेजरहरूले के गर्ने हो त? व्यवस्थापन गर्ने हो, जुन म्यानेजमेन्ट गर्ने हो। सो म्यानेजमेन्ट भनेको व्यवस्थापन। म्यानेजर, म्यानेजर भनेको प्रबन्धक। कुनै पनि सङ्घ संस्थाको प्रबन्धकलाई इङ्ग्लिसमा म्यानेजर भनिन्छ, म्यानेजर। म्यानुफ्याक्चरिङ, म्यानुफ्याक्चरिङ भनेको निर्माण। कुनै पनि उद्योग कल कारखाना जुन इन्डस्ट्रीहरूमा चाहिँ के हुन्छ त? जहिले पनि निर्माण हुन्छ। निर्माणलाई इङ्ग्लिसमा म्यानुफ्याक्चरिङ भनिन्छ। म्यानुफ्याक्चरिङ भनेको निर्माण। मार्केट, मार्केट भनेको बजार। बजारलाई इङ्ग्लिसमा मार्केट भनिन्छ। मार्केट भनेको के हो त? बजार। बजार व्यवस्थापनलाई इङ्ग्लिसमा मार्केटिङ भनिन्छ। मार्केटिङ भनेको के हो त? बजार व्यवस्थापन। जुन तपाईँको व्यापार व्यवसायमा कुनै सामानहरू बिक्री गर्नु पर्यो नि, हो त्यो बिक्री व्यवस्थापनलाई इङ्ग्लिसमा मार्केटिङ भनिन्छ। मर्जर, मर्जर भनेको गाभ्ने प्रक्रिया। जस्तो हामी ब्याङ्कहरूलाई मर्जर भएको देख्छौँ नि, जस्तो दुईवटा ब्याङ्कहरू मर्जर, दुईवटा तिनवटा ब्याङ्कहरू मर्जर भइरहेको भनेर चाहिँ हामी भन्छौँ नि, के अरे दुईवटा कम्पनी एकै ठाउँमा गाभ्नुलाई इङ्ग्लिसमा मर्जर भनिन्छ। मर्जर भनेको गाभ्ने प्रक्रिया। मोनोपोली, मोनोपोली भनेको एकाधिकार। एकाधिकारलाई इङ्ग्लिसमा मोनोपोली भनिन्छ। जस्तै इक्जाम्पल चाहिँ कुनै पनि सामानहरूको एउटै कम्पनीले मात्रै बिक्री गरिरहेछ, एउटै संस्था एउटा कम्पनीले मात्रै बिक्री गरिरहेछ त्यो प्रडक्ट, त्यो सामानहरू, त्यो सामान अरू कुनै पनि कम्पनीले चाहिँ बेचेको छैन, बनाएको पनि छैन भने त्यहाँनिर के भयो त? मोनोपोली भयो। उसले चाहिँ आफ्नो इच्छा अनुसार रेटहरू तलमाथि गर्न सक्ने भयो, बढाउन पनि सक्ने भयो, घटाउन पनि सक्ने भयो। सो त्यो एकाधिकारलाई इङ्ग्लिसमा मोनोपोली भनिन्छ। मोनोपोली भनेको एकाधिकार। नेट प्रफिट, नेट प्रफिट भनेको खुद नाफा। कुनै पनि व्यापार व्यवसायमा सारा खर्चहरू कटाएर एकदमै नेट चाहिँ जुन नाफा हुन्छ, खुद नाफा हुन्छ, त्यो खुद नाफालाई इङ्ग्लिसमा नेट प्रफिट भनिन्छ, नेट प्रफिट। नेगोसिएसन, नेगोसिएसन भनेको वार्ता। जुन तपाईँले सामान किन्दाखेरि जुन डिल हुन्छ, त्यो डिल गर्ने बेलामा चाहिँ त्यो पैसालाई चाहिँ अलिकति त्यो सामानको मूल्य चाहिँ घटाउने कुराहरू जुन हुन्छ, जुन नेगोसिएसन, त्यो नेगोसिएसन भनेको के हो त? वार्ता। वार्तालाई इङ्ग्लिसमा नेगोसिएसन भनिन्छ। सञ्जाल, सञ्जाललाई इङ्ग्लिसमा नेटवर्क भनिन्छ। जस्तो तपाईँको मार्केट नेटवर्क कस्तो छ, मार्केटिङ बिजनेस नेटवर्क कस्तो छ भनेर चाहिँ हामी कुराकानी गर्छौँ नि, हो। बिजनेस सञ्जाल, व्यापारिक सञ्जाल कस्तो छ भनेर हामी कुराकानी गर्छौँ नि, हो। त्यो सञ्जाललाई इङ्ग्लिसमा नेटवर्क भनिन्छ। अब नेटवर्क विभिन्न प्रकारका हुन्छन्। व्यापार व्यवसायमा कुराकानी गर्दा एउटा नेटवर्क होला, होइन, अनि तपाईँ सञ्चारको माध्यममा एउटा नेटवर्क होला, इन्टरनेटको एउटा नेटवर्क होला। सो नेटवर्क भनेको के हो त? सञ्जाल। अफर, अफर भनेको प्रस्ताव। तपाईँले कसैलाई चाहिँ केही अफरहरू, केही प्रस्ताव गर्दै हुनुहुन्छ, राम्रो कुरा प्रस्ताव गर्दै हुनुहुन्छ भने त्यो प्रस्तावलाई इङ्ग्लिसमा के भन्छ त? अफर भनिन्छ, अफर। अपरेसन, अपरेसन भनेको सञ्चालन। जस्तो कुनै पनि तपाईँको अहिले कम्पनी अपरेसनमा छ कि छैन भन्छौँ, तपाईँको उद्योगहरू अपरेसनमा छ कि छैन भनेर जुन भन्छौँ नि, त्यो अपरेसन भनेको के हो त? सञ्चालन। अपर्च्युनिटी, अपर्च्युनिटी भनेको अवसर। अवसर, कुनै पनि अवसर पाउनलाई इङ्ग्लिसमा अपर्च्युनिटी भनिन्छ। अपर्च्युनिटी भनेको अवसर। अर्गनाइजेसन भनेको संस्था, कुनै पनि संस्थालाई इङ्ग्लिसमा अर्गनाइजेसन भनिन्छ। आउटसोर्स, आउटसोर्स भनेको बाह्य स्रोत प्रयोग। जस्तो कुनै पनि कामहरू आउटसोर्सिङ पनि गर्न सकिन्छ। जस्तो मानव फिजिकल्ली त्यहाँ गएर होइन कि तपाईँ एउटा कम्पनीमा काम गरिरहनु भएको छ तर एक्स्ट्रा अर्को ठाउँ पनि काम गर्नुभएको छ, त्यहाँ जानु पर्दैन, जुन यहीँबाटै घरबाटै काम गर्नुहुन्छ भने त्यसलाई आउटसोर्स भनिन्छ। आउटसोर्स भनेको बाह्य स्रोत प्रयोग। पार्टनरसिप, पार्टनरसिप भनेको साझेदारी। तपाईँले कुनै पनि एउटा कम्पनीहरूमा दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर जुन गर्नुहुन्छ त्यसलाई साझेदारी भनिन्छ। साझेदारीलाई इङ्ग्लिसमा पार्टनरसिप भनिन्छ। पेमेन्ट भनेको भुक्तानी। कुनै पनि वस्तुको मूल्यको केही चिजहरूको भुक्तानी गर्नुलाई इङ्ग्लिसमा पेमेन्ट भनिन्छ। पेरोल भनेको तलबी सूची। पर्फर्मेन्स, पर्फर्मेन्स भनेको प्रदर्शन। तपाईँ कुनै पनि सङ्घ संस्थामा काम गर्दै हुनुहुन्छ, जागिरे हुनुहुन्छ, तपाईँको प्रदर्शन कस्तो छ, तपाईँको पर्फर्मेन्स कस्तो छ भनेर हामी जुन कुराकानी गर्छौँ नि, सो पर्फर्मेन्स भनेको के हो त? प्रदर्शन।
प्लानिङ भनेको योजना, कुनै पनि कामको योजना गर्नुलाई इङ्ग्लिसमा प्लानिङ भनिन्छ, प्लानिङ। प्राइस भनेको मूल्य, मूल्यलाई इङ्ग्लिसमा प्राइस भनिन्छ, प्राइस। प्रोसेस, प्रोसेस भनेको प्रक्रिया, कुनै पनि कामहरू गर्नुभन्दा अगाडि जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई इङ्ग्लिसमा प्रोसेस भनिन्छ, प्रोसेस। प्रडक्ट, प्रडक्ट भनेको उत्पादन, तपाईँको इन्डस्ट्री छ, तपाईँको उद्योगमा जुन उत्पादन गर्ने सामान जुन हुन्छ त्यो उत्पादनलाई इङ्ग्लिसमा प्रडक्ट भनिन्छ, प्रडक्ट। प्रोफिट भनेको नाफा, नाफालाई इङ्ग्लिसमा प्रोफिट भनिन्छ, प्रफिट। प्रमोसन भनेको प्रवर्धन गर्नु, कुनै पनि सामानहरूको प्रमोसन गर्ने भन्छौँ नि, हो प्रमोसन भनेको के हो त? प्रवर्धन। प्रपोजल भनेको प्रस्ताव, प्रस्तावलाई इङ्ग्लिसमा प्रपोजल भनिन्छ। पर्चेज भनेको खरिद, कुनै पनि सामानहरूको खरिदलाई इङ्ग्लिसमा पर्चेज भनिन्छ। क्वालिटी भनेको गुणस्तर, तपाईँको सामानको गुणस्तर कस्तो छ भनेर हामी भन्छौँ नि, त्यो क्वालिटी कस्तो छ भनेर चाहिँ भन्छौँ। सो क्वालिटी भनेको के हो त? गुणस्तर। कोटा भनेको कोटा नै हो। रिसिप्ट भनेको रसिद। रिफन्ड भनेको फिर्ता रकम, रिफन्ड। रेभिन्यू भनेको आम्दानी, आम्दानीलाई इङ्ग्लिसमा रेभिन्यू पनि भनिन्छ। रिस्क भनेको जोखिम, जोखिमलाई इङ्ग्लिसमा रिस्क भनिन्छ, रिस्क। सेल्स भनेको बिक्री, बिक्रीलाई इङ्ग्लिसमा सेल्स भनिन्छ, सेल्स भनेको बिक्री, सेल्स। स्टक, स्टक भनेको सेयर भण्डारण, सेयर मार्केटलाई चाहिँ इङ्ग्लिसमा के भन्छौँ त? स्टक भन्छौँ। सप्लाई भनेको आपूर्ति, आपूर्तिलाई इङ्ग्लिसमा सप्लाई भनिन्छ, सप्लाई। ट्याक्स, ट्याक्स भनेको कर, जुन हामीले सरकारलाई तिर्ने जुन कर हुन्छ नि त्यो कर के हो त? ट्याक्स हो, ट्याक्स भनेको कर। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै, अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.